नमस्कार सबैलाई। सर्वप्रथम म यस कार्यक्रम आयोजक जनजाति महासंघ सम्पूर्ण परिवार, महासंघका अध्यक्ष विक्रमजी र विभिन्न सङ्घ संस्था, मैले सबैको नाम लिन सक्दिनँ, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई यतिसम्म यहाँहरूले जुन मलाई आज बोलाएर सम्मान गर्नलाई जुन प्रयास गर्नुभएको छ, सम्पूर्ण सम्पूर्ण साथीहरू जो जो संलग्न हुनुहुन्छ, यी सबै साथीहरूलाई मेरो हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म आभार प्रकट गर्न चाहन्छु। सबै सङ्घ संस्था साथीहरू, विभिन्न किसिमका व्यापार व्यवसायमा संलग्न साथीहरू, जसले मलाई आज यो सम्मान कार्यक्रममा बोलाउनुभयो, सम्मान गर्नुभयो र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा मलाई यहाँ उभ्याएर जुन सम्मान गर्ने र सम्मान लिने अवसर दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा म सधैँ नै भन्ने गर्छु, देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया, प्रेम, विश्वास नै मेरो प्रेरणाको स्रोत हो र मेरो आत्मबलको स्रोत नै तपाईहरूको माया, प्रेम, विश्वास नै हो। आजसम्म म यही जनविश्वासको जगमा टेकेर मैले काम गरिरहेको छु। अघि भाइले भन्नुभयो, वास्तवमा मैले मेरो कार्यकालको सानो परिचय उहाँले दिनुभयो। मलाई पनि के लाग्छ भने म जुन जुन बेला जुन जुन क्षेत्रबाट देशको लागि, जनताको लागि केही काम गर्छु, केही सफलता हासिल गर्छु भनेर लागेको हुन्छ र केही रिजल्ट पनि आएको हुन्छ, त्यही त्यही बेला सरकारबाट मलाई बर्खास्ती गर्ने, सरकारबाट अन्यायपूर्वक अपमानपूर्वक बर्खास्ती गर्ने काम भएको छ। यो चाहिँ एक पटक होइन, दुई पटक होइन, धेरै पटक भएको छ। चिलिमेबाट मैले विद्युतको क्षेत्रमा रसुवा जिल्लामा मैले धेरै काम गरेँ। त्यो कामबाट मैले सम्मान, सरकारबाट सम्मान पाउँछु भन्ने लागेको थियो, तर मेरो भाग्य भनौँ, सधैँ नै जुन मैले काम एउटा जनताको लागि काम गरेँ, त्यो बेला पनि मलाई अपमानपूर्वक निकालियो र 2 वर्षसम्म एउटा कारवाही स्वरूप राखियो। यो विगत लामो समयदेखि तपाईँहरूले देखिराख्नु भएको छ। 9 महिनासम्म मलाई 6-7 वटा स्पष्टीकरण सोधियो, त्यसपछि मलाई बर्खास्त गरियो। म सधैँ आशा जगाउने काम गर्छु जनताको बीचमा, देशको अर्थतन्त्रको एउटा आशा जगाउने काम, आत्मविश्वास जगाउने काम गरिरहेको हुन्छु, तर त्यसको विपरीत निराशातिर परिणत गर्ने काम भइरहेको हुन्छ। आज जुन तपाईँहरूले एउटा आशा, होपको कुरा गरिराख्नु भएको छ, मैले यो किन भनिरहेको छु भने यो आशा एकदमै आत्मविश्वास तपाईँले फेसबुकमा मात्रै हालेर फेसबुक र टिकटकमा चाहिँ विरोध गरेर केही हुने अवस्थामा छैन। तपाईँ अगाडि बढ्नुपर्छ, एउटा कमिटेड भएर एउटा सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ।
आज म यहाँ तपाईँहरूको माझमा कुनै पार्टीको झन्डा लिएर आएको पनि छैन, कुनै पार्टी घोषणा गर्ने भनेर आएको पनि होइन र कुनै उम्मेदवारी घोषणा गर्न पनि आएको पनि होइन, कुनै सरकारी निकायको सरकारी रिप्रेजेन्टेसन गरेर आएको पनि होइन। तपाईँहरूको बिचमा तपाईँहरूको सङ्कल्प, तपाईँहरूको विश्वाससँग म पनि एक छौँ, म पनि एक छु र प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर त्यो ऐक्यबद्धता जनाउन पनि आएको। त्यो भएको हुनाले अब हामी एक भएर विदेशमा बस्ने लाखौँ नेपालीहरू, गल्फ कन्ट्रीमा मात्रै करिब 15 लाख हाम्रा युवा साथीहरू हुनुहुन्छ, युएईमा मात्रै करिब 6-7 लाख छ भन्ने मैले तथ्याङ्क बिहान मात्रै सुनेको थिएँ। विदेशमा 50 लाखभन्दा बढी युवाहरू अब फर्किनुपर्छ। फर्किने भनेको त्यतिकै फर्किने होइन, देश समृद्ध बनाएर यहाँभन्दा बढी, यहाँभन्दा राम्रो जीवनको चाहिँ सुनिश्चित हुने गरेर फर्किने हो। त्यो सुनिश्चित गराउनको लागि तपाईँहरूले पहिलो कदम तपाईँहरूले पनि यहाँ बसेर जुन कन्ट्रिब्युसन, जुन योगदान गर्नुपर्ने छ, त्यो योगदान तपाईँहरूले गर्नुपर्छ। त्यसको लागि हातमा हात, साथमा साथ मिलाएर अगाडि बढ्न हामी पनि तयार छौँ। म एउटा नागरिकको हिसाबले बाहिर आएको छु, अब म एउटा कर्मचारी होइन, तपाईँहरू जस्तै नागरिक हुँ। नागरिक भएर तपाईँहरूको साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्न म तयार छु। त्यो भएको हुनाले मेरो जिम्मेवारी, आज तपाईँहरूले जुन सम्मान गर्नुभएको छ, त्यो सम्मान भनेको मेरो एउटा जिम्मेवारी थप, मैले एउटा जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी बोधका साथ तपाईँहरूले जुन थप जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी निभाउन म तयार छु र तपाईँहरूसँगै अगाडि बढ्न पनि म तयार छु। त्यो भएको हुनाले देश बन्छ, यो देश ठुलो अपर्च्युनिटी, ठुलो चाहिँ सम्भावना भएको देश हो। ऊर्जामा हामी अघि त धेरै कुरा आयो, ऊर्जा क्षेत्रमा के गर्न सकिन्छ, नेपाली आम परदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लगानी कसरी ल्याउन सकिन्छ, देशभित्र बसेका नेपालीहरूको लगानी कसरी ल्याउन सकिन्छ भन्ने विषयमा हामीसँग प्लान छ, त्यसको भिजन छ। तर प्लान र भिजन एउटा संस्थाको कर्मचारी भएर त्यो लागू गर्न सक्ने अवस्थामा छैन। राज्य संयन्त्रले त्यो गर्नुपर्छ, त्यो लिडरसिपले गर्ने हो। त्यो लिडरसिप सही भयो भने त्यो इम्प्लिमेन्टेसन हुन्छ र तपाईँहरूको लगानी देशमा, देशभित्र देशको समृद्धिको लागि र आफ्नो आर्थिक अवस्था सुधारको लागि पनि त्यो चाहिँ प्रयोग हुनेछ भन्ने मलाई लाग्छ। रेमिट्यान्सकै कुरा गरौँ, करिब करिब 15 अरब, 14-15 अरबको रेमिट्यान्स जाँदो रहेछ। 10% मात्रै हाइड्रो पावरमा लगानी गर्ने, हामीसँग हाइड्रो पावर अहिले सुरुवात मात्रै भएको हो। करिब 3600 मेगावाटको हाइड्रो पावर बनेको छ, अझै 6-7 हजार मेगावाटको हाइड्रो पावर बन्दैछ। हामीसँग लाखौँ लाख मेगावाट हाइड्रो पावर बन्ने अवस्थामा छ। त्यो भएको हुनाले अब यो हाइड्रो पावरलाई बढीभन्दा बढी लगानी जुटाएर अगाडि बढाउनु पर्ने अवस्था छ। अब तपाईँहरूको 10% मात्रै हरेक महिनाको 10% रेमिट्यान्स हाइड्रो पावरमा लगानी गर्नको लागि सरकारले ग्यारेन्टी गर्ने हो भने वर्षमा करिब 2 खरब लगानी रेमिट्यान्सबाट मात्रै लगानी गर्न सक्ने रहेछ। त्यो 2 खरब 10 वर्षमा हुन्छ र ब्याङ्किङ सेक्टरको पनि 50% लगानी गर्ने 30 देखि 40 खरबको लगानी चाहिँ हाइड्रो पावरमा हामी 10 वर्षमा गर्न सक्ने रहेछौँ। त्यो भनेको करिब करिब 20,000 मेगावाटको हाइड्रो पावर बन्ने सम्भावना हुन्छ। त्यसले देशलाई पनि समृद्धि बनाउँछ र त्यसले तपाईँहरूको चाहिँ भविष्यमा पनि तपाईँहरूको लगानीले तपाईँहरू पनि समृद्धि हुन्छ, समृद्ध हुन्छ। त्यो भएको हुनाले अब यो लगानी कसरी गर्ने भन्ने विषय राज्य सत्तामा बस्ने र लिडरसिपमा बस्ने चाहिँ लिडरसिपमा बस्ने लिडरको जुन विश्वास सबभन्दा महत्त्वपूर्ण छ र त्यो एउटा भिजन, त्यो एउटा कार्यशैलीबाट मात्रै त्यो सम्भव छ। हामीसँग हाइड्रो पावर धेरै छन्। म हुँदाहुँदै पनि मैले एउटा हाइड्रो पावरलाई नेपाली जनताको, विदेशमा बसेको र देशमा बसेको नेपाली जनताको लगानीबाट अगाडि बढौँ भनेर एउटा हाइड्रो पावर तयार गरेको थियौँ।
अपर अरुण भन्ने जुन प्रोजेक्ट थियो 1063 मेगावाटको, वर्ल्ड ब्याङ्कले फाइनेन्सिङमा केही समस्याहरू देखाएपछि अब हामी हाम्रै जनताको लगानीबाट अगाडि बढाउँछौँ भनेर अगाडि बढाएका थियौँ। 1063 मेगावाटको हाइड्रो पावर भनेको करिब करिब 2 खरब, 2.5 खरबको लगानी थियो र त्यसलाई अगाडि बढाउनलाई हामीले एउटा स्किम प्लान पनि तयार गरेका थियौँ। तर मन्त्रालय, मन्त्री र जुन नेतृत्वमा बस्नेहरूको कुनै चासो भएन। अर्थ मन्त्रालयदेखि मन्त्रालयको नेतृत्वको चासो नभएपछि यो लागू हुन नसक्दो रहेछ भन्ने मलाई पनि चाहिँ मैले पनि अनुभव गरेँ। त्यो भएको हुनाले नेतृत्व एकदमै गम्भीर हुनुपर्छ, किनभने यो नेतृत्व गम्भीर भएन भने यो लगानी आउँदैन। हाइड्रो पावरमा लगानी, तपाईँहरूको लगानी, यति राम्रा प्रोजेक्टहरू छन्, सरकारले एउटा ग्यारेन्टी दिएर तपाईँहरूलाई यति प्रतिशत लगानी सुनिश्चित, लगानीमा प्रफिट सुनिश्चित छ, सरकारले त्यसको ग्यारेन्टी दिन्छ भनेर लगानी आह्वान गर्ने हो भने खरबौँ लगानी आउँछ। त्यो लगानीमा ग्यारेन्टी चाहिन्छ। सरकारले 51% लिएर 49% जनताको लगानी ल्याउँ भनेर एउटा ग्यारेन्टीका साथ अगाडि बढ्ने भन्ने हो भने खरबौँ लगानी आउनेछ र तपाईँहरूले 10% मात्रै न कसैले 20% पनि हाल्न सक्छ। तपाईँहरू फर्केर जाँदाखेरि एउटा एसेट, एउटा सेयर रहन्छ, त्यसले तपाईँहरूको एउटा रिटायर्ड लाइफलाई पनि ठुलो मद्दत गर्नेछ। तपाईँहरू त्यसपछि त्यत्रो ठुलो लगानी भयो भने लाखौँ मान्छे, यहाँ गल्फ कन्ट्रीमा जति मान्छे छ त्योभन्दा बढी मान्छेलाई रोजगारी ती चाहिँ क्रिएट हुन्छ। हामीले त्यो रोजगारी क्रिएट गर्न किन गर्न सक्दैनौँ? त्यो लगानी मात्रै न रोजगारी क्रिएट हुन्छ। त्यसले हाइड्रो पावर ट्रान्समिसन लाइनमा, बहराइनमा जाँदा ट्रान्समिसन लाइनमा मात्रै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कति रहेछ। यो गल्फ कन्ट्री किन विकास भयो? इनर्जीबाट विकास भयो। सब इनर्जी पेट्रोलियम प्रडक्टको चाहिँ जब उत्पादन सुरु भयो त्यसपछि यसको विकासको सुरुवात भयो। यहाँ भर्खरै म 40 वर्षसम्म बसिराख्नु भएको हाम्रो सिबी दाई हुनुहुन्छ। उहाँले यो देशको, यो ठाउँको विकासको प्रत्यक्षदर्शी हुनुहुन्छ, कसरी यो देश विकास भयो र तर आफ्नो देश किन विकास भएन भनेर उहाँले हिजोदेखि मलाई सुनाउँदै हुनुहुन्थ्यो। यो देश कसरी विकास हुँदो रहेछ 30-40 वर्षमा र हाम्रो देश सम्भावनै सम्भावना भएको देश किन विकास भएन भनेर उहाँको गम्भीर चासो मैले एकदमै यो आम नेपालीको चासोको प्रतिनिधित्व यो विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी। हामी हाइड्रो पावर लाखौँ मेगावाटको हाइड्रो पावर हाम्रो क्षमता छ। त्यो अहिले यहाँ दुबईमा हाइड्रो पावर खोजौँ भनेर कहीँ हाइड्रो पावर बन्न सक्ने सम्भावना छ? छैन, कहीँ पनि बन्दैन। तर उहाँहरूको रिसोर्स भनेको पेट्रोलियम प्रडक्ट हो र यहाँ टुरिज्म कति आउँदो रहेछ? 6 करोड टुरिस्ट त यहाँ आउँदो रहेछ। नेपालमा 6 करोड टुरिस्ट आयो भने हामीले कुनै घर खाली हुँदैन होला, घरमा पनि राख्न सक्दैन। अनि त्यसपछि नेपालको विकास कहाँ पुग्थ्यो? हामी टुरिज्मको कुरा, त्यो पनि हाम्रो त ग्रिन टुरिज्म, हामी ग्रिन हाइड्रो पावर, त्यहाँबाट सबै चिज हाम्रो ग्रिन हो। यो क्लाइमेट चेन्जको इफेक्ट, जुन क्लाइमेट चेन्जलाई हाम्रो कन्ट्रिब्युसन भनेको ग्रिन गर्ने हो। Hydro power green, everything is green. हामीले बनाउने सबै चिज ग्रिन हो। अहिले इलेक्ट्रिकल भेहिकल, अहिले पेट्रोलियम प्लान्ट सञ्चालन गरिरहेछौँ। बहराइनमा पनि अस्ति मैले भनेको थिएँ, उज्यालो नेपाल अभियान। उज्यालो नेपाल यो बत्तीको मात्रै उज्यालो उज्यालो होइन। उज्यालो नेपाल भनेको समृद्धिको उज्यालो, सुशासनको उज्यालो, गरिबीलाई हटाउने उज्यालो, सामाजिक जुन जस्टिस, सामाजिक न्यायको उज्यालो, सम्पूर्ण क्षेत्रको उज्यालो, देशको उज्यालो। उज्यालो नेपाल अभियानमा हामी सबै संलग्न हौँ। हामी सबै यो उज्यालो नेपाललाई अगाडि एउटा अभियानको रूपमा अगाडि बढौँ, एउटा अभियान एउटा थालौँ। यो अभियानमा सबै संलग्न हौँ। यो उज्यालो नेपालको अभियानको डिस्कोर्स हामीले चलाउँ। कसरी किन उज्यालो हुन सक्दैन, किन समृद्ध हुन सक्दैन, आज किन चाहिँ देशमा सुशासन कायम हुन सक्दैन र किन चाहिँ डिस्क्रिमिनेसनबाट भौतिक रूपमा सबै हिसाबले तपाईँ हामी हातमा हात, साथमा साथ मिलाएर अगाडि बढौँ। म त्यही अभियान अगाडि बढाएर देशलाई समृद्ध बनाउने दिशातिर तर्फ म पनि अगाडि बढ्छु भनेर तपाईहरुलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज तपाईहरुले जे मलाई सम्मान गर्नुभयो त्यसको लागि फेरि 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 धन्यवाद। र तपाईहरुसँग फेरि पनि म यस्तै क्रिया अन्तर्क्रियाहरूमा म अगाडि बढ्नेछु। तपाईहरुको केही जिज्ञासा छ भने, अघि पनि भाइले भन्नुभएको छ, र केही जिज्ञासा छ भने त्यो जिज्ञासाको बारेमा पनि म तपाईहरुको जवाब दिने जमर्को गर्नेछु। अहिलेलाई मैले यति भन्दै तपाईहरुलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।